Ashish Ojha and welcome to my channel, which is all about travel, views and reviews. And with me today, I've got a beautiful pickup truck from Foton. मैले यो गाडी अराउन्ड 20-30 किलोमिटर्स ड्राइभ गरिसकेँ आज र म तपाईँहरूसँग मेरो एक्सपिरियन्स पनि सेयर गर्छु। यो गाडीको कुरा गर्नुभन्दा अगाडि हामी एज अ कस्टमर हामीहरूले यो गाडी किन्न लागेको छौँ भने हामीहरूले केही कुराहरू हुन्छ जसमा धेरै केयरफुल हुनुपर्छ। म जहिले पनि आफ्नो रिभ्यूमा यो कुराहरू भनि पनि रहेको हुन्छु। कस्तो भने गाडी त आयो तर गाडी कसले ल्यायो is very important. यो फोटोनको इम्पोर्टर अथोराइज डिस्ट्रिब्युटर नेपालको लागि एमएडब्ल्यू वृद्धि हो र एमएडब्ल्यू वृद्धिको बारेमा कुरा गर्ने हो भने उहाँहरू अटोमोबाइल सेक्टरमा पनि एउटा लामो एक्सपिरियन्स छ उहाँहरूको र बिजनेसमा पनि एकदमै लामो एक्सपिरियन्स छ। र लामो एक्सपिरियन्स भन्दाखेरि अटोमोबाइल र अरू बिजनेसेसहरूमा उहाँहरूको एक्सपिरियन्स नै काउन्ट गर्ने हो भने 60 इयर्सको एक्सपिरियन्स छ। र अटोमोबाइल बिजनेसमा पनि हेर्नुहुन्छ भने उहाँहरू डिफ्रेन्ट अटोमोबाइल ब्रान्ड्सहरू डिल गर्नुहुन्छ नेपालमा। इनफ्याक्ट नेपालमा भन्ने हो भने MAW Vriddhi group second largest automotive group हो। र लार्जेस्ट अटोमोटिभ ब्रान्ड भनिराख्दाखेरि एउटा चिज हामीहरूले याद गर्नुपर्ने के हुन्छ भने एमएडब्ल्यू वृद्धिले अहिले नेपालमा 21वटा अटोमोटिभ ब्रान्ड्सहरू डिल गर्छ। 21 electric cars, internal combustion engine, heavy इक्विपमेन्ट्सहरू, कमर्सियल्सहरू गरेर 21वटा ब्रान्ड छ and they've got 12 largest divisions to handle all this brands. यो सबै चिजहरूलाई हेर्नलाई 12वटा एडिसनल डिभिजन्सहरू पनि छ। र जब कम्पनीहरूमा यति धेरै ब्रान्ड्सहरू हुन्छ, यति धेरै सेल्स आउटलेटहरू हुन्छ, त्यो भन्दैमा सेल्स आउटलेट मात्रै राखेर भएन। आजको डेटमा हामी एज अ कस्टमर्स हाम्रो डिमान्ड के हो? हामीलाई सर्भिस नेटवर्क पनि चाहिन्छ। यस टच पोइन्ट्सहरू, सर्भिस नेटवर्क्सहरू एमएडब्ल्यू वृद्धिको 353 touch points across Nepal छ भनेको they are serious. उहाँहरू एमएडब्ल्यू वृद्धि अटोमोबाइल बिजनेसलाई लिएर एकदमै सिरियस हुनुहुन्छ। यो हाम्रो उहाँहरूको डिलर नेटवर्क देखेर नै हामीहरूले थाहा पनि पाउन सक्छौँ। र जब हामीहरूले फरेन ब्रान्ड्सहरूको कुरा गर्छौँ, फरेन ब्रान्ड्स, वर्ल्ड क्लास ब्रान्ड्सहरू जुन एमएडब्ल्यू वृद्धिको अन्डरमा छ, if I have to name few of the brands, they are Yamaha, Jeep, JCB, Skoda, Foton, Sokon, Seres, Dongfeng, Changan र अरू केही इन्टरनेसनल रेकग्नाइज ब्रान्ड्सहरू पनि एमएडब्ल्यू वृद्धिको अन्डरमा नेपालमा अपरेट गरिरहेको छ। अब एमएडब्ल्यू वृद्धिको बारेमा त कुरा भयो, अब हामीहरूले फोटोन एज अ ब्रान्डको बारेमा पनि कुरा गर्नुपर्छ, किनभने फोटोन भनेको चाइनाको one of the largest automobile brand हो र चाइनामा एउटा सक्सेसफुल बिजनेस हुनलाई त्यति इजी छैन। र फोटोनको yes, because they are a big brand, फोटोनको representation हेर्नुहुन्छ भने, प्रेजेन्स हेर्नुहुन्छ भने वर्ल्डमा धेरै देशहरूमा छ र यो सबै देश विदेशको डिलरसिप, डिस्ट्रिब्युटरसिप्सहरू गरेर आजको डेटसम्म फोटोनले 1.1 करोडभन्दा बेसी गाडी वर्ल्ड वाइड बेचिसकेको छ। र त्यो गाडी बेच्नुका साथसाथ हामीहरूले यो कम्पनीको सक्सेस कसरी मेजर गर्न सक्छौँ भने उहाँहरूले डिफ्रेन्ट फोरममा डिफ्रेन्ट अवार्ड्सहरू पनि पाउनु भएको छ। र केही अवार्ड्सहरूको कुरा गर्ने हो भने वर्ल्ड इकोनोमिक फोरममा लाइट हाउस अवार्ड 2020 जितेको छ फोटोनले, जुनमा चाहिँ फोटोनलाई 18th most advanced factories in the world for using AI and IoT भनेर पनि भनिएको छ। र यो अवार्ड जित्नुको साथसाथ फोटोन बन्ने भनेको चाइनामा मात्रै होइन नि त, यो ब्रान्डको गाडीहरू अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि बन्छ। जस्तो कि फोटोन 22वटा फ्याक्ट्री छ फोटोनको आउटसाइड होइन, डिफ्रेन्ट कन्ट्रिजहरूमा। र त्यो 22वटा फ्याक्ट्रिजहरू कुन कुन देशमा छ त भन्नुपर्दाखेरि यो फ्याक्ट्रिजहरू इजिप्टमा छ, अर्जेन्टिनामा छ, कोलम्बियामा छ, भेनेजुलामा छ, Morocco, Turkey, South Africa, Tunisia, Ethiopia, Thailand, Vietnam, Philippines, China, Korea, Kazakhstan, New Zealand र अरू धेरै देशहरूमा पनि छ। इन्डियामा पनि उहाँहरूको प्रेजेन्स छ। इन्डियामा इलेक्ट्रिक बसहरूको सेगमेन्टमा फोटोन नम्बर 1 छ। 22वटा फ्याक्ट्रिज छ, मैले भनिहालेँ, 1.1 करोडभन्दा पनि बेसी सेल्स गरिसकेको छ। त्यो भनिराख्दाखेरि फोटोनको प्रेजेन्स वर्ल्ड वाइड कतिवटा कन्ट्रीमा होला त? फोटोन नेपाल, इन्डिया, चाइना र केही युरोपियन कन्ट्रिजहरूमा होइन, Foton is present in 130 countries across the globe. Presence heavy छ, ह्युज छ। 1.1 crores vehicle त्यसै बिक्री भएको होइन। र on top of that brand value क्रिएसनमा फोटोनले राम्रो काम गरी पनि रहेको छ। रिजल्ट ब्रान्ड आइडेन्टिटीमा काम गर्यो, ब्रान्ड आइडेन्टिटीमा काम गर्दा गर्दा ब्रान्ड इक्विटी पनि अटोमेटिकली फर्म भएर आएको छ र त्यो चेन्जेस हामी हाम्रो देशमा पनि देख्न सक्छौँ। By the way guys, this is not an electric car. मलाई देखेर मैले रिभ्यू गरेको देख्नुभयो भने मान्छेहरूले म इलेक्ट्रिक गाडीहरू धेरै गरिरहेको हुन्छु, तर यो इलेक्ट्रिक गाडी होइन, यो डिजल गाडी हो। 2.0 लिटरको इन्जिन छ यसमा and it has got automatic transmission which is really smooth.
मैले अहिले चलाएर आउँदा पनि फिल गरेँ। म त्यसको बारेमा फर्दर कुरा अब गर्दै जान्छु, यसको टेक्निकल स्पेसिफिकेसनको बारेमा। त्योभन्दा अगाडि ब्रान्डकै कुरा सकौँ न, होइन र? र फोटोन एज अ ब्रान्ड, ब्रान्डकै कुरा गरिराख्दाखेरि फोटोनले इभिजहरूको सेगमेन्टमा युरोपियन युनियन WVTA certified इभिजहरू प्रड्युस गर्छ भनेर त्यो सर्टिफिकेसन पनि पाइसकेको छ। कमर्सियल भेहिकलहरूको रेन्जहरू हेर्नुहुन्छ भने it's largest, सबसे ठुलो कमर्सियल भेहिकल रेन्जहरू यसले वर्ल्डमा प्रोभाइड गर्छ। यो ब्रान्डमा वर्ल्ड वाइड मान्छेहरू कतिजना आबद्ध छन् भनेर हेर्नुहुन्छ, 3 लाखभन्दा बेसी मान्छे त यो ब्रान्डमा आबद्ध भएर काम गरिरहेको छन् with 5000 plus exclusive patent with Foton। फोटोनको अर्को कुरा हेर्नुहुन्छ भने फोटोनले 50-50 जोइन्ट भेन्चर बेन्ससँग पनि गरेको छ इन्टरनेसनल मार्केटको लागि। त्यो चाहिँ आफ्नो टेक्नोलोजीहरूलाई बेटर बनाउनको लागि हो र राम्रो प्रडक्ट आफ्नो कस्टमरहरूलाई दिनको लागि हो। अर्को एउटा स्ट्राटेजिक पार्टनरसिप पनि गरेको छ फोटोनले with world number one Cummins and ZF gear box manufacturer भनेर भन्छ, होइन? र यो world number one engine producing र गियर बक्स म्यानुफ्याक्चररहरू जुन छ, त्यो नै युज गरेर होला मैले अहिले ड्राइभ गर्दाखेरि पनि एउटा चिज मैले फिल गरेँ। यो गाडीमा अटोमेटिक गाडी हो है, यसको गियर सिफ्ट एकदमै स्मुथ छ। टेक्नोलोजी वाइज मलाई ठ्याक्क नाम थाहा पाएन, तर मैले अरू गाडीहरू जस्तो अटोमेटिक पनि डिफ्रेन्ट अटोमेटिकहरू हुन्छ नि, एएमटी हुन्छ, सिभिटी हुन्छ, डिसिटी हुन्छ, टर्क कन्भर्टर हुन्छ। यो गाडीमा चाहिँ यसको स्मुथनेस तपाईँले हेर्नुहुन्छ भने डिसिटी टाइपको थियो। I mean, मैले त फिलै गरिनँ। यस्तो जर्क फिल हुन्छ नि अटोमेटिकमा गाडीहरूमा ट्रान्समिसनहरू jerk, I did not feel it. I found it to be really smooth and entertaining actually when you're driving it. You have fun when you're driving this car. मैले चाहिँ टोटल इन्जोय गरेँ यो सब रफ सेक्सनमा आइराख्दाखेरि पनि। अब फोटोनको बारेमा हामीहरूले धेरै कुरा जानी पनि सक्यौँ, कतिवटा कन्ट्रीमा प्रेजेन्ट छ त्यो पनि थाहा भइसक्यो। अब हामीहरूले यसको स्पेसियालिटिजहरू, फोटोन एज अ ब्रान्ड अचिभमेन्टहरूको बारेमा अझ केही पोइन्ट्सहरू पनि डिस्कस गरौँ। Foton as a brand is number one commercial vehicle brand in China. अनि यो चाइनामा नम्बर वान अहिले मात्रै भएको होइन, 19 कन्जिक्युटिभ इयर्सदेखि छ। अझ number one brand of commercial vehicles in China with brand value of 31.4 billion USD छ। It's a very well accepted brand in China. Also it's a number one in terms of exports of China's commercial vehicle. बनाउने र प्रड्युस गर्ने मात्रै होइन, एक्सपोर्ट गर्नको लागि पनि फोटोन चाइनाबाट कमर्सियल भेहिकलको टर्ममा एक्सपोर्ट हुनलाई पनि नम्बर वान छ। Foton is number one commercial vehicle enterprise in China to sell over 10 million units. It's number one in truck sales in the world. It's number one in EV patents and of for commercial vehicle plants in China. It's number one in Vietnam in sales of Chinese commercial vehicles with total volume of over 1 lakh units. Also, it's number one in China in sales among the electric bus and mini trucks. Number one in Europe in sales of mini trucks. It is also number one in Turkey in terms of sales of Chinese commercial vehicles. मैले अघि भर्खर भनिसकेँ, इभीमा इन्डियामा इलेक्ट्रिक भेहिकल्स बसेसहरू फोटोनकै देख्नुहुन्छ र they are number one in terms of sales. Apart from that, कोलम्बियामा पनि it's number one in sales of all series of commercial vehicles. It's number one in Philippines in sales of six wheeler trucks. It's number one in Peru in sales of mini trucks. यसै गरी मैले यसको लिस्ट आउट गर्न थालेँ भने यति धेरै अवार्ड्स, यति धेरै रिकग्निसन छ as an international brand, and I am really happy to have this brand in our country. यो ब्रान्ड जुन चाहिँ इन्टरनेसनली रेकग्नाइज छ, यस्तै ठुलो प्रेजेन्स छ, हाम्रो कन्ट्रीमा पनि छ। अभियसली यो ब्रान्डले एउटा राम्रो रोल खेल्छ ट्रक सेगमेन्टको कस्टमर्सहरूको लागि। हाम्रो लागि कम्पिटेटर्सहरू को को छ त यो गाडीको भन्दाखेरि इलेक्ट्रिक गाडीहरू पनि आइसकेको छ अहिले। रिसेन्टली मैले केही इलेक्ट्रिक गाडीहरू ड्राइभ पनि गरेँ। अपार्ट फ्रम that यो सेगमेन्टमा खेल्नेहरू इसुजु होला, टोयोटाको हाइलक्स होला, अपार्ट फ्रम that फोर्डको भेरियस गाडीहरू होला। यो शुद्धमा अब फोटोनको टुनल्यान्ड G7 भन्ने गाडी पनि आइसकेको छ। यो गाडी लन्च भएको छैन है, by the way guys, it's not launch in Nepal र उहाँहरूले यसको प्राइस पनि भन्नुभएको छैन। तर मैले जुन फिचर्स एन्ड बेनिफिट्स हेरेँ यसमा, हेर्नुहोस् माथिबाट हेर्दा अहिले म सनरुफ पनि देखिरहेको छु। सबै चिज हेर्दाखेरि यो गाडीको price 50 to 70 RR, starting model 50, highest model 70सम्म होला कि जस्तो लाग्छ। I might be wrong, अब यो लन्च पछि नै थाहा हुन्छ। मेबी यो गाडी अब नेपालमा असारको फर्स्ट विक वा सेकेन्ड विकमा लन्च हुन्छ होला, त्यतिखेर प्राइस त आइ नै हाल्छ। तर अहिलेलाई यस प्राइस मेरो गेस चाहिँ अराउन्ड 70 ल्याक्स होला यो अप्सनको, जसमा फोर will drive छ, सनरुफ छ र फिचर्स एन्ड बेनिफिट्सहरू हेर्नुहुन्छ भने मोडर्न डेज इभिजहरूमा जुन फिचर्स एन्ड बेनिफिट्स छ नि, सबै चिज छ यो गाडीमा। The Foton Tunland G7 is a perfect blend of robust utility with modern comfort and technology, making it suitable for both commercial and personal use. त्यो भनेको के हो भने अब यो गाडी लिएर हामीहरू अफ रोडको लागि मात्रै होइन, on road while we are in the city त्यतिको लागि पनि कम्फर्टेबल छ। मैले यो किन भन्न खोजेँ भने I was driving this car around the city also today.
And while I was doing this, it's big, it's huge, of course, wheel base पनि ठुलो छ, गाडीको साइज पनि ठुलो छ, तर चलाउनलाई एकदम कम्फोर्टेबल छ। सस्पेन्सन सेटअप यो गाडीको कस्तो हुन्छ भने यो ट्रक सेगमेन्टको गाडीहरूको सस्पेन्सन युजली स्टिफ हुन्छ, तर यो गाडीको सस्पेन्सन लाइट छैन, सफ्ट छैन, स्टिफ नै छ, तर कम्फोर्टेबल छ। अझ if there is load on the back, हामीले टन्न लोड राख्यौँ भने यसमा अझ यो सस्पेन्सन सेटअप राम्रो हुनेवाला छ, झन् कम्फोर्टेबल हुनेवाला छ। अहिले नै यति कम्फोर्टेबल छ भने सामान भयो भने अझ बेसी कम्फोर्टेबल हुन्छ भन्ने मलाई विश्वास छ। अब यो गाडीको डिजाइन र अरू एक्सटिरियरहरूको बारेमा कुरा गरौँ। First of all, I am really sorry, car is dirty. हामीले डिफ्रेन्ट रफ टेरेनहरूमा चलाएर आएको थियौँ, त्यो भए हुनाले डर्टी छ गाडी। हेर्नुहोस्, ठुलो badging, it's loud and clear, FOTON on the front. You've got LED projector headlamp. यहाँ हामीलाई हेलोजन फग ल्याम्प पनि दिएको छ यो गाडीमा। अगाडिबाट हेर्नुहुन्छ भने मस्कुलर लुक छ, ह्युज छ, गाडीको प्रेजेन्स छ, and it's a eight tonner, it looks good from the front. अनि त्यसपछि यसमा कम्प्लेन गर्नुपर्ने भनेको के पनि छैन। अन्डर the bonnet हामीसँग छ 2000 सिसीको इन्जिन, डिजल इन्जिन, जसले चाहिँ 160 HP of power produce गर्छ र 390 newton meter of torque produce गर्छ, which is enough for the kind of terrain that we have. मैले त्यो ट्राई पनि गरिसकेँ, चलाएर हेरि पनि सकेँ, I was happy. Profile हेर्नुभयो भने यही हो गाडी, it's a big truck. Ground क्लियरेन्सको कुरा गर्नुहुन्छ भने 225 mm को ग्राउन्ड क्लियरेन्स छ यो गाडीमा। अफकोर्स त्यो ग्राउन्ड क्लियरेन्स ठुलो भए गाडीहरूमा बडी रोल अलिकति हुन्छ, यसमा नहुने होइन, यसमा पनि छ, तर it is not disturbing at all when you're driving in the curves. र यता हेर्नुभयो भने यो चक्का अलोय will जुन छ, यो 18 इन्चको अलोय will हो। Will profile अलिकति ठुलै नै छ, एस्पेक्ट रेसियो यहाँ। यसको अरू भेरिएन्ट पनि आउँछ गाडी, यो हाइएस्ट भेरिएन्ट हो। अरू भेरिएन्टहरूमा हेर्नुहुन्छ भने टायरको साइज सानो पनि छ। एन्ड यहाँ हेर्नुहोस्, तपाईँहरूले क्यामेरा देख्नुहुन्छ, यो क्यामेरा 360 को लागि हो। Yes, this has got 360 view also, and you have got a request sensor here. Modern features अघि मैले जुन कुरा गरेको थिएँ गाडीहरूमा पाउनुपर्ने, त्यो सबै चिज यो गाडीमा छ। And because it's a tough car, यहाँ फ्लस डिजाइनवाला ग्राब ह्यान्डल बारहरू दिएको छैन, रेगुलर वानै दिएको छ। र म I am a very big fan of this kind of handle bar हो, मलाई मोडर्न ह्यान्डल बारहरू त्यति मन पर्दैन। कमिङ टुवर्ड्स the side, यहाँ एउटा ग्रिप पनि दिएको छ, हामीहरूले पछि सामानहरू राख्दाखेरि टाई गर्नलाई, सामानहरू टाई गर्नलाई हामीलाई चाहिनेलाई ग्रिप दिएको छ। र हेर्नुहोस्, we have got a reverse camera here. र यो फोटोन जुन लेखिएको छ यहाँ, यो चिज मलाई एकदमै मन पर्यो, म्याट फिनिस। र डिजाइन वाइज यहाँ फोटोनको ब्याजिङ, टनल्यान्ड G7 को ब्याजिङ, मैले चाइनिज गाडीहरूमा फिल गरेको छु कतिहरूमा यो ब्याजिङ गरेको पनि I don't know what reason, कति गाडीहरूको लोगो राम्ररी राखिएको हुँदैन, तर यहाँ they have done it perfectly. This is the space that we are getting, enough. अब हामी इन्टिरियरको कुरा गरौँ है यो गाडीको। एउटा कुरा त यो सिट जुन छ यो इलेक्ट्रिकली एडजस्टेबल हो, which is a feature that we all need nowadays. We have got a push button start यहाँ। र तपाईँहरू हेर्नुभयो भने यहाँभित्र यो गाडीको होइन, leather wrap steering wheel, steering mounted controls here, to paddle shifter if you want to drive it in a manual mode. Console हेर्नुहोस् यहाँ, how modern and futuristic it is. तपाईँहरूले मोडर्न गाडीहरूमा चाहिने जस्तो यो सिटमै हेर्नुहुन्छ भने हिटेड र भेन्टिलेटेड दुइटै हो यो seat. That's a wonderful feature होइन र। र यो डिजाइन हेर्नुहोस्, कन्टिन्युस कस्तो राम्ररी बनाएको छ यो गाडीमा। र राम्रो चिज त के हो भने आजकल मोडर्न डे गाडीहरूमा धेरै फिजिकल बटन्सहरू हुँदैन, किजहरू हुँदैन, यहाँ छ। तपाईँहरूले इको मोडमा चलाउने कि स्पोर्ट्स मोडमा चलाउने यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईँलाई टु will ड्राइभमा चलाउनु छ, फोर will ड्राइभमा चलाउनु छ, यहाँ छ फोर लो, र even you can put it in automatic with so many things in offer. यो IRVM चाहिँ यिनीहरूले किन म्यानुअल दिएको मलाई थाहा भएन। यो चाहिँ अटोमेटिक छैन, यो चाहिँ म्यानुअल छ। हामीहरूले राति चलाउँदाखेरि अटो डिमिङ हुँदैन, यो म्यानुअली हामीहरूले एडजस्ट गर्नुपर्छ। अब स्पेसको कुरा गर्नुहुन्छ भने भित्र ड्राइभिङ पोजिसन एकदमै राम्रो छ, चलाउँदाखेरि एकदमै कम्फर्टेबल छ। तपाईँहरूलाई ह्यान्ड ग्रिप अगाडि दुवैजनाको लागि दिएको छ यो गाडीमा। र सनरुफ पनि छ है बाई the way, ठुलो प्यानोरामिक होइन, यति हो यसको size. I am not a very big fan of sunroof, मलाई भन्नुहुन्छ भने मलाई सनरुफ चाहिँदैन। यहाँ तपाईँले हेर्नुहुन्छ भने वायरलेस चार्जरको पनि प्याड दिएको छ र 12 भोल्ट सकेट राख्ने ठाउँ पनि दिएको छ यहाँ। Apart from that you have got a compartment here use. यहाँ पनि एउटा USB चार्जरको अप्सन छ, पोर्ट छ, जुन तपाईँहरूले युज गर्न सक्नुहुन्छ। Design wise, comfort wise there is no room to complain, I tell you everything is perfect, fantastic. अब हामीहरू के गर्छौँ भने पछाडिको सिटमा जान्छौँ। Let's see how comfortable it is. Front seat मेरो हाइट अनुसार एडजस्ट गरेको छु। My height for your reference is 168 centimeters. मसँग यति स्पेस छ। युजली यस्तो ट्रक सेगमेन्टको गाडीहरू कम्फर्टेबल हुँदैन। यहाँ चाहिँ मैले कम्फर्ट फिल गरेँ। यहाँ लेग स्पेस, हेड स्पेस मेरो हाइटको मान्छेको लागि त इनफ छ। Apart from that you have got rear AC vents also, त्यो पनि दुईवटा छ र कन्ट्रोल पनि पछाडिबाटै गर्न मिल्छ, तपाईँले अगाडिकोसँग डिपेन्ड गर्नु पर्दैन। पछाडिको एयर भेन्ट र टेम्परेचर कन्ट्रोल गर्नलाई यहाँबाट दिएको छ। Plus additionally you have got a USB port here, plug point दिएको छ। We can use this plug point also here. अनि एउटा कुरा माफ गरिदिनु होला, गाडी अलिकति डर्टी चाहिँ डर्टी छ। अझ हेर्नुहुन्छ भने पछाडिको तिनटै पेसेन्जरको लागि हेडरेस्ट पनि दिएको छ, आर्म रेस्ट पनि छ यो गाडीमा होइन, जुन तपाईँले युज गर्नुहुन्छ with two cup holders here. Let me highlight upon few of the safety features यो गाडीमा पाउनेहरू। दुईवटा एयरब्याग्सहरू छ एलिट र लग्जरी भर्जनमा, र फ्ल्यागसिप जुन गाडी म आज चलाइरहेको छु त्यसमा 6वटा एयरब्यागहरू छ। चाइल्ड सिट एङ्कर पोइन्ट्स पनि अभाइलेबल गराएको छ, रेयर डिफोगर छ, front fog lamps, outside rear view mirror छ, त्यसमा हिटिङ फेसिलिटी छ, रेयर विन्डसिल्ड डिफोस्ट गर्न मिल्छ। We have got ABS plus EBD, ESP, LSD, hill start hold control, hill descent control, steep slope assistance, central locking and child safety lock, and array of other features that you're gonna get if you're gonna buy this Foton Tunland G7. हामीले सुरुमै यो गाडीको टच पोइन्ट सर्भिस नेटवर्कहरूको त कुरा गरिसकेका छौँ। के वारेन्टी पाउनुहुन्छ त यो गाडी तपाईँले किन्नुभयो भने? तपाईँले आफ्नो रोजाइमा यो पिकअप राख्नुभयो भने you gonna get warranty for 3 years or 1 lakh kilometers, whichever comes earlier. अब एकपल्ट म फेरि ड्राइभ गर्छु यो गाडी। त्यो गर्नुभन्दा अगाडि माइलेजको कुरा गरौँ। 2000 सिसीको इन्जिन छ र पावरफुल इन्जिन छ। माइलेज सायद सिटीमा यसले 8देखि 10सम्म दिन्छ होला, हाइवेमा 12 प्लस माइलेज दिन्छ भनेर एक्सपेक्टेसन छ। अब रियल लाइफ माइलेज कति आउँछ त्यो त हामीहरूले टेस्ट गर्न बाँकी नै छ। र यति भन्दैमा म अब यो गाडीलाई के गर्छु भने एकपल्ट फेरि ड्राइभ गर्छु। ड्राइभ गर्दाखेरि म तपाईँहरूसँग थोरै एक्सपिरियन्स सेयर गर्छु है त। Let's do that, let's go in. अब यो गाडी म चलाइरहेको छु रफ सेक्सनमा। 225 mmको ग्राउन्ड क्लियरेन्सले राम्रै काम गरिरहेको छ होइन। र अब यो अभियसली ग्राउन्ड क्लियरेन्स ठुलो हुँदाखेरि रोल त हुन्छ अलिअलि, यो टाइपको गाडीमा त्यो एक्सेप्टेड नै हो। प्लस पावर हेर्नु न कति पावरफुल छ। र suspension setup, I'm a big fan man, मजाको सस्पेन्सन सेटअप छ यो गाडी चलाउँदाखेरि। यस्तो रफ रोडमा म चलाइरहेको छु। अब हेर्नुहोस् है, अब म के गर्छु भने यो गाडीलाई त्यो ठाउँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, म अब यो it's a rough up hill section यो, यसमा पनि लिएर जान ट्राई गर्छु। र त्यसको लागि म के गर्न आँटेको छु भने यहाँ अहिले मैले टु will ड्राइभमा राखेको छु, यसलाई म अहिले फोर लोमा पनि राख्न मिल्छ, तर त्यो मलाई जरुरत छ जस्तो लाग्दैन। यस फोर will ड्राइभमा राख्छु, 4H activate भयो। अब म यो गाडी यो ठाउँमा चढाउँछु। ओ my goodness, ओहो यो त खाल्डै रहेछ त। ल अब यत्रो ल आमामामा, यो सेक्सनमा पनि कहाँ लिएर जाने मैले यो गाडीलाई, कता लिएर जाने मैले यो गाडीलाई? अब अफ रोड सेक्सनहरूमा ड्राइभ गरेँ, सेटिस्फाइङै थियो पर्फर्मेन्स। र इन्ट्रेस्टिङ कुरा के भन्नु न, नोइज, भाइब्रेसन एन्ड हार्सनेस त्यस्तो रफ सेक्सनमा पनि चलाउँदा यो गाडी फेरि ब्रान्ड न्यू गाडी होइन है, यो गाडीले 11,000 अड किलोमिटर्स ड्राइभ गरिसकेको छ होइन। त्यति गर्दाखेरि पनि मलाई भित्र आवाज, नोइज, भाइब्रेसन त्यस्तो चिजहरू आएन। र क्वालिटी वाइज फोटोनले आजको डेटमा मलाई केही पनि कम्प्रोमाइज गरेको छ जस्तो लाग्दैन। फिचर्स एन्ड बेनिफिट्स पनि भरपुर छ गाडीमा। क्वालिटी वाइज पनि they've delivered it very well है। What all is needed in our daily life, everything is there in this car. अहिले म चलाइरहेको छु ट्विस्टिज एन्ड टर्न्समा। गाडी ठुलो छ, साइज ठुलो छ, तर driving is really easy. Having said that, I want to end this video here today. If there is anything else तपाईँहरूलाई जान्नु छ यो गाडीको बारेमा, अरू केही छ भने कमेन्ट सेक्सन तपाईँहरूकै लागि हो। कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। मसँग इन्फर्मेसन छ भने म तपाईँहरूलाई सेयर गर्छु, मसँग इन्फर्मेसन छैन भने म कम्पनी रिप्रेजेन्टेटिभ्सहरूसँग I'll get in touch with them and then I'll reply to your query. Thank you so much for watching this video, people. I'll see you guys in my next video. Until then, have a wonderful time. Stay happy. Bye-bye and ciao.